क्लास 12को रिजल्ट त पब्लिस भइसकेको छ। तपाईँको रिजल्ट कस्तो भयो, तल कमेन्ट गर्नुहोला। यस वर्ष एक्जाम दिएका विद्यार्थीहरूमध्ये 64.13% पास हुनुभएको छ भने बाँकी 35.87को एनजी अथवा फेल भएका छन्। रिजल्ट लास्ट 5 वर्षको कम्पेरिजनमा हेर्ने हो भने तुलनात्मक रूपमा राम्रो भएको देखिन्छ। सर्वप्रथम पास हुने सबैजनालाई कङ्ग्रेचुलेसन। कतिजनाको ए आयो होला, कतिजनाको ए प्लस आयो होला, कतिजनाको बी आयो होला। सेलिब्रेट गर्नुहोस्, एचिभमेन्ट हो। तर ध्यानमा राख्नुहोस्, अब सेलिब्रेसनमा भन्दा बढी टाइम आउने करियरमा आफूलाई एनालाइसिस गर्नमा दिनु होला। म केमा सक्षम छु, मैले त्यो कोर्स सक्छु कि नै, त्यो कोर्स लिनुभयो दाजुभाइ दिदीबहिनीहरू अहिले के गर्दै हुनुहुन्छ, उहाँहरूसँग सजेसन लिनुहोस् र एट the and आफू बसेर डिटेल्स सिलेबस हेरेर कोर्स जोइन गर्नुहोला। तपाईँले अब लिने डिसिजनले तपाईँको करियरमा डाइरेक्ट असर गर्दछ। त्यसैले एकदमै धेरै टाइम दिएर आफूले आफूलाई चिनेर मात्र कोर्स जोइन गर्नुहोला। यदि कसैको राम्रो भएको छैन, एनजी अथवा फेल भएको छ भने पनि चिन्ता लिनु पर्दैन। यही नै सबै थोक भन्ने होइन, तपाईँले रिकभर गर्न सक्नुहुन्छ, त्यता ध्यान दिनु होला। बाहिरको प्रेसरलाई सीमित टाइम मात्र लिएर आफूमा सुधार्नुपर्छ भनेर पढ्नु होला। फेरि प्रिपरेसन क्लास लिनु होला, रिकभर गर्नुहोस्, एक्जाम दिनुहोस्, सबै ठिक हुन्छ। कुनै टाइम वेस्ट भएको छैन। ल्या अब मेरो के गर्ने भनेर चिन्ता पनि लिनु पर्दैन। यदि कसैलाई एकदमै धेरै डिमोटिभेट भइरहेछ, ल अब के गर्ने, के हुन्छ, कसले के भन्छ जस्तो लाग्छ, आफूले आफूमा डाउन हुनुभएको छ भने कसैलाई काउन्सिलिङको जरुरत पर्छ भने तपाईँहरूले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। तपाईँको कुन सब्जेक्टले र केले गर्दा बिग्रियो त्यो कमेन्ट गर्नु होला, हामी डिस्कसन गर्नेछौँ है त।